केही नराम्रा कुराहरू भन्दै रहेछन् यो समाजमा। साँच्चीकै देश बनाउने प्रेम भएन भने त्यो देश बन्दो रहेनछ र बन्दा पनि बन्दैन। देश बनाउन पनि पागलै हुनुपर्छ। देश बनाउने त्यो ऊर्जा र त्यो देश बनाउने पागलपन भएन भने त्यो देश बन्दैन। त्यस कारणले गर्दा हेर्नुहोस्, तपाईँको रसो र टाइल्सलाई भनेका थिए हावाको कुनै मूल्य हुँदैन, तर म भन्छु हावाको मूल्य हुन्छ, तर त्यो साइजमा आउनुपर्छ, कि चक्कामा आउनुपर्छ, कि बेलुनमा जानुपर्छ, कि सिलिन्डरमा जानुपर्छ, त्यसको मूल्य हुन्छ। र अहिलेसम्म नेपाली जनताको अवमूल्यन गरेर नेपाली पार्टीहरू यी सधैँको लागि देशमा शासन गरे र अब चाहिँ नेपाली जनता आफ्नो मूल्यमा आइसकेका छन्। यिनीहरूलाई बेमूल्य पारेकै हुन्, यिनीहरूलाई बेकार बनाएका हुन्। त्यस कारणले गर्दा अहिले सम्पूर्ण देशभरि देखिएको यो जेनजी आन्दोलनको क्रममा म एउटा के कुरा भन्न चाहन्छु भने, जति जेनजी साथीहरू छुट्टेर फरक फरक धारमा बस्नु भएको छ, विभिन्न राजनीतिक पार्टीको, यो काङ्ग्रेसको जेनजी, यो एमालेको जेनजी, यो माओवादीको जेनजी जुन भनिँदैछ, जेनजी कुनै पार्टीको हुँदै होइन। जेनजीहरू कुनै राजनीतिक पार्टीका हुँदैनन्। जेनजी भनेको स्वतन्त्र हो। जेनजीको मुद्दा भनेको स्वतन्त्र हो। जुन जेनजीले उठाएका मुद्दाहरू थिए, जेनजीका मागहरू के थिए त, त्यो मुद्दा कसले उठाएको छ त्यही चाहिँ असली जेनजी हो। ती त नक्कली जेनजीहरू बनाएका हुन्। यो जेनजीको आन्दोलनलाई अपहरण गर्न खोजिँदैछ र त्यो चाहिँ हाम्रो पुस्ताले।